Welcome to हाँडीगाँउ। हजुरहरूलाई हाँडीगाउँमा धेरै धेरै स्वागत छ। आज हामी हाँडीगाउँको यात्रा गर्दैछौँ र यहाँ विभिन्न किसिमको फुड फेस्टिभलहरू चल्दैछ। दिदी, यहाँ हजुरहरूले के के बनाउन लाग्नु हो? बाह्र बनाउन लाग्नु हो? मासुको बाह्र। अनि यो तपाईँको यो के चाहिँ हो? चिकन छोइला। यो यताको बफ छोइला। अनि यो चाहिँ तपाईँको आलु छ। अनि के भन्न चाहनुहुन्छ, यतिकै यो भन्नाले हप्ताको 2 दिन राख्ने हो कि एक दिन मात्र राख्ने हो र? एक दिन मात्र छ अहिले, हप्ताको एक दिन शनिबार चाहिँ। फुड फेस्टिभलमा स्वागत छ होइन। आज हामी उहाँ दिदीसँग कुरा गर्न जाँदैछौँ, उहाँले के भन्नुहुन्छ र यो फुडहरूको बारेमा के के भन्न चाहनुहुन्छ उहाँले, अहिले हामी सोध्दैछौँ है उहाँलाई। दिदी नमस्ते।
नमस्ते।
के छ दिदी, यहाँ हजुरको कतिको के कस्तो भइरहेछ, यो फुडहरू के कस्तो के के बनाउन लाग्नु हो हजुरले?
यो बाह्र हो, यो किमा बाह्र, अन्डा बाह्र, मासुको बाह्र भन्छ कि यसलाई।
हजुर। हजुर, मासुको बाह्र चाहिँ यो कति हजुरहरूको यहाँ अहिले एक्सपेन्सिभ, कतिको एक्सपेन्सिभ छ कि सस्तो छ, के कस्तो खाले हो खासमा चाहिँ यो?
अनि ठिकै छ।
ठिकै छ, नर्मली खाले। हजुरहरूले के यहाँ हप्तामा एक दिन राख्नुहुन्छ कि 2 दिन, कस्तो खाले, कति दिन राख्नुहुन्छ?
हप्तामा एक दिन हो, शनिबार हो।
शनिबार राख्नुहुन्छ
शनिबार 2 बजेदेखिको कति 8 बजे बेलुकासम्म हुन्छ।
बेलुकाको 8 बजीसम्म।
हजुर हजुर,
अनि के छ तपाईँको शनिबार जस राम्रै छ भइरहेछ अहिले?
राम्रै भइरहेछ।
भइरहेछ। के छ हजुरहरूको विचार, हप्तामा 2 दिन 3 दिन राख्न पाए जस्तो छ कि
हामीले त सधैँ राख्न पाए हुन्छ जस्तो लाग्छ।
सधैँ राख्न पाए जस्तो पनि छ? हजुर।
अब काम छैन, अब घरमा बसेर नि।
अनि यो आइटमहरू के के छ, कस्टिङ कति कतिको छ, कस्टिङहरू चाहिँ यसो भनिदिनु त।
आइटम चाहिँ नि यो समय बजी भन्छ, नेवारी खाजा।
हजुर हजुर, नेवारी खाजा चाहिँ।
हजुर।
दाइ नमस्ते।
नमस्ते भाउ।
के छ हजुरलाई कतिको स्वाद कतिको राम्रो छ यो भइरहेछ?
एकदम टेस्टी छ। हामी केटाकेटी हुँदाखेरि यो खान्थ्यौँ।
हजुर हजुर
हामी सानो सानो हुँदा यो लोप भएर गएको थियो, हराएको थियो।
हजुर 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 हजुर, जे होस् राम्रो छ, मिठो छ।
अहिले यो देखिएको हुनाले बसेर खाउँ भनेर बसेर खाएको, एकदम टेस्टी छ, एकदम राम्रो छ।
कतिको सस्तो, प्राइजेबल अनुसार कतिको ठिक छ, के छ कस्तो छ? हजुर एकदम सही छ, ठिक छ, सस्तो छ।
प्राइस पनि एकदम ठिक छ, सस्तो छ। अब यो
के भन्न चाहनुहुन्छ तपाईँले, यहाँनिर अरू मान्छे बाहिरबाट आओस् भन्न चाहनुहुन्छ कि?
आएर खाउँ यहाँ यो ठाउँमा धेरै राम्रो छ, टेस्टी छ, स्वादिलो छ।
हजुर हजुर। दाइ नमस्ते हजुरलाई। यो यसो फुडहरूको बारेमा के कतिको राम्रो कस्तो खाले हो खासमा चाहिँ यसो बुझ्न खोजेको।
नमस्ते। अब यो ट्रेडिसनल काठमाडौँको चाहिँ नेवारी फुड होइन, म फर्स्ट टाइम यहाँ आएको छु।
हजुर हजुर हजुर
मलाई त धेरै राम्रो लाग्यो यो घर घरमा बसेर आएको कलाहरू बाहिर निकालेर होइन।
हजुर हजुर नै यो फर्स्ट टाइम आउनुभएको यहाँ चाहिँ यो मेला हेर्नकै लागि भन्नाले यहाँ फुड टेस्ट गर्ने आउनुभयो कि के कस्तो?
फर्स्ट टाइम यहाँ चाहिँ म
फुड टेस्ट गर्ने आउनुभयो?
हो, यो चाहिँ मैले यो सुनिराखेको चाहिँ थिएँ होइन।
हजुर।
आज म घुम्दैछु, कुन चाहिँ खाना चाहिँ मलाई चाहिँ सुट गर्छ, सबै चिजहरू
हजुरले जे होस् यो टेस्ट गरिसक्नु भएको छ कि बाँकी नै छ अहिले?
बाँकी नै छ मलाई चाहिँ।
बाँकी छ। के कतिको हजुरले यो अब कुन चाहिँ हजुरले टेस्ट गर्न खोज्नुभयो खासमा?
म चाहिँ अब खास चाहिँ चटामरी, त्यसपछि गएर मोमो होइन, त्यसपछि अब घरमा चाहिँ अलिक बफ चल्दैन।
हजुर हजुर। यहाँको हजुरले के स्पेसल सुनेर आउनुभएको खासमा चाहिँ यो आइटम राम्रो छ भनेर?
अनि स्पेसल भने त म नेवारी फुडको पहिल्यैदेखि नै एकदमै पारखी हो होइन।
हजुर हजुर
लगभग ट्रेडिसनल फुडै यहाँ त्यही नेवारी फुडै छ, त्यही पनि यहाँको लोकल सबै स्थानीयहरूले गरेको यो एउटा चाहिँ नयाँ एउटा सुरुवात चाहिँ मलाई खुसी लागेर पनि यसको लागि केही हौसला पनि बढ्छ।
हजुर। यो हजुरहरूले के चाहनुहुन्छ भन्नाले हप्तामा 2 दिन होस् कि 3 दिन होस् कि एक दिनै ठिक छ भन्नाले तपाईँहरू यो बढाउन चाहनु?
होइन, यस्तो कुराहरू चाहिँ के भनेदेखि अब यो सवारीको पनि एउटा चाहिँ आवजावत पनि हेर्न पर्यो होइन।
हजुर हजुर
एउटा सर्टेन ठाउँहरू दिएर यस्तो ठाउँ चाहिँ अझ चाहिँ काठमाडौँको चाहिँ ठाउँ ठाउँमा, एउटै ठाउँमा होइन, लोकेसन वाइज चाहिँ डिफ्रेन्ट लोकेसनमा चाहिँ यसो चेन सिस्टमले गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
एकदम सही। हजुर
यो बिजनेस अब आज पनि भोलि पनि सधैँभरि गऱ्यो भने त त्यति साह्रो यसको चाहिँ महत्त्व हुँदैन, चल्दैन नि त होइन।
राम्रो हुन्छ चाहिँ जे होस्। हजुर एकदम एकदम सही हो त्यो नि त।
होइन, यो चाहिँ कतै कतै गऱ्यो भने यो चाहिँ राम्रो पनि हुन्छ। यो बाहिरतिर पनि यस्तो ट्रेडिसनल फुडहरूको चाहिँ कल्चर छ, यहाँ पनि यो सुरुवात गर्नु भनेको यो चाहिँ राम्रो हो। यो चाहिँ
जे होस् हजुरले जे होस् यहाँ काठमाडौँले तपाईँको यो नगरपालिकाले यहाँनिर यस्तो व्यवस्थापन गरिदिएकोमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
अनि नगरपालिकाको त दायित्व हो त्यो, नगरपालिकाले व्यवस्था गर्दैन।
हजुर
त्यो सब अब नयाँ नयाँ इलेक्सन भएर के अरे इलेक्टेडहरू जो आउनुहुन्छ उहाँले गर्नुहुन्छ, अर्कोले पनि गर्नुहुन्छ। यो गरेर सुरुवात चाहिँ जसले गरे पनि राम्रो हो नि त, उहाँले मात्रै जसले गरे पनि गर्नुपर्छ। यो गरेको राम्रो हो, यो यसको सुरुवात हो। यो गर्नु भोलिको दिनमा अरूले पनि झन् राम्रो गरौँ, यही नै हो। अब अहिले जुन बालेनको पालामा यो सुरुवात भएको छ, यसको लागि चाहिँ यो राम्रो हो।
हुन्छ दा। हजुर
यो राम्रो कुरा राम्रो भन्नुपर्छ, अरू जेसुकै भए पनि राम्रो कुराको थालनी भएको छ।
हजुरलाई यो आइटमहरूको के बारेमा थाहा छ भने यसो भनिदिनु न।
अब यो बोडी तरकारी सबैलाई थाहा चाहिन्छ। भटमास यो मुसिया भन्छ, नेवारी मुसिया भन्छ,
हजुर
छोएला, यो पनि छोएलै भयो होइन। यो आलु तरकारी भयो, यही त हो। यहाँ त त्यो खासै यो त 1 2 3 4 5 6 वटा मात्रै आइटम हो यहाँ। अब यहाँ मोमो छ, चटामरी छ होइन,
जे होस् दाइ, राम्रो छ अहिले, ठिक छ। यो शनिबार हजुरहरूको जो एक दिन जुन व्यापार चलाउनुहुन्छ नि, राम्रै भनौँ।
राम्रो छ नि। यहाँ त धेरै शनिबार अरू बार पनि शून्य हुने ठाउँ हो यो, त्यति चहलपहल हुने ठाउँ होइन यो चाहिँ यो ठाउँ होइन हाँडीगाउँ भने। अहिले यसले गर्दा चाहिँ धेरै यहाँको चहलपहल बढाएको छ।
हजुर
यो पुरानो नेवारी बस्ती भएको ठाउँ हाँडीगाउँ भनेको अहिलेको अहिले यो चाहिँ जमानादेखिको, तर यसको चाहिँ एउटा चाहिँ ठाउँको चाहिँ एउटा चाहिँ चिनारी पनि भएको छ र यो एउटा फर्स्ट यस्तो चाहिँ नेवारी फुडको चाहिँ एउटा चाहिँ के यो लाग्ने कि स्टलहरू लाग्ने गर्नु यो राम्रो हो, मलाई धेरै राम्रो लागेको छ।
हजुर।
अब आउने चाहिँ अरू मान्छे अरू कोही चाहिँ टुरिस्टहरू पनि आउँदाखेरि राम्रो हो यो चाहिँ।
दिदी नमस्ते, के छ हजुरको यो कतिको राम्रो भइरहेछ आज?
नमस्ते।
एक दिन हप्तामा एक दिन मात्र हो कि के कस्तो हो र खासमा चाहिँ?
हजुर, हप्ताको एक दिन मात्रै हो, शनिबार शनिबार।
हजुर हजुर। के हजुरहरूको के विचार छ, हप्ताको 2 दिन 3 दिन हुने के विचार छ कि भन्नाले एक दिन ठिकै छ?
अनि त्यही हो। होइन, हप्ताको एक दिनै ठिक छ।
हप्ताको एक दिन ठिकै छ। यो के कतिको राम भन्नाले अब बाहिरबाट कतिको मान्छेहरू आइरहेछ यो खानको लागि चाहिँ?
बाहिरबाट पनि मान्छेहरू आइरहेको छ, ठाउँ ठाउँबाट, सबै ठाउँबाट।
मान्छेहरू आइरहेछ। यसो यो फुडहरूको बारेमा केही भनिदिनु न, हामीलाई जसरी थाहा हुँदैन के अब कस्तो खाले फुड हो होइन।
हजुर, नेवारी खाजा सेट, नेवारी खाजा नै हो प्रायः सबै।
कतिको? हजुर हजुर
अब यस्तो फ्राईहरू पनि खोजेको भएर राखेको हामीले चाहिँ नेवारी खाजा सेटै हो। यो पिरो आलु भयो, सादेको आलु भयो, यो अचार भयो, मुलाको अचार, यो च्याउको छोएला भयो, यो बोडी भयो, यो मसरुमको छोएला भयो, यो हाकु छोएला भन्छ।
हजुर हजुर हजुर। यो सबै नेवारी फुड आइटम नै हो?
यो नेवारी सबै नेवारी आइटम है। त्यो क भयो, ड्राकुला भयो होइन, बारा, यमरी, खुवा भएको, चाकु भएको, त्यही हो।
हजुर। हेलो दिदी नमस्ते, के छ अनि कतिको हजुरलाई यो राम्रो भइरहेछ अहिले? राम्रो भइरहेछ। जो शनिबार एक दिन मात्र हुँदा तपाईँहरूलाई राम्रो हुन्छ कि हप्तामा 2 दिन राख्न खोज्नु भएको? शनिबार एक दिन हुँदा चाहिँ राम्रो। कति जे होस् तपाईँहरूको यो सबभन्दा कुनै स्पेसल आइटमहरू केही छ र? बाह्र नै छ। जस्तै बाह्र प्लेन बाह्रहरू, बाह्रको किसिमहरू नि छ तपाईँहरूको होइन? जस्तै कुन बाह्र बढी मान्छे रुचाउँछ? हजुर, अन्डा बाह्र नि छ। प्रायः जसो मान्छेहरू यहाँ नजिकै आउँछ कि टाढा टाढाबाट नै आउँछ? टाढाबाट नै आइरहेछ अहिले चाहिँ। के छ दाइ, कतिको राम्रो भइरहेछ हजुरलाई यो? कतिको हजुरले टेस्ट गर्दा कतिको राम्रो छ?
एकदम मिठो छ।
मिठो छ है दाइ। अनि के भन्न चाहनुहुन्छ अरू मान्छेलाई तपाईँहरूले?
यहाँ आउनु होइन तपाईँहरू, अलिकति म्यानेजमेन्ट अलिकति भएको छ क्या, अलिक घाटो घाटो भयो क्या, हुल धेरै भएर पनि होला सायद, मान्छे धेरै फ्लो भएर होला सायद यो एरियामा चाहिँ होइन।
हजुर, म्यानेजर। हजुर हजुर हो अहिले
राम्रो छ,
जस मिठो छ, राम्रो छ दाइ। ल साथी, आज हामी चटामरी खाँदैछौँ। यो चटामरी बनाउने तरिकाहरू अब हेरौँ अनि त्यसपछि। ल साथीहरू, आज हामी हाँडीगाउँ आइपुगेका छौँ। आजको यहाँको फुड फेस्टिभलमा मान्छेहरूले धेरै राम्रो छ भनेर सुनेर आज हामी तपाईँको कलङ्कीबाट हाँडीगाउँ आइपुग्यौँ। र आजको स्पेसल डिस भनेको माछा छोइला चाहिँ यहाँको राम्रो छ अरे भन्ने सुनेको उहाँले दिदीले भन्नुभयो। तर आज हामी माछा छोइला टेस्ट गर्न जाँदैछौँ र तपाईँहरूलाई यो माछा छोइला कतिको राम्रो छ र कस्तो छ, तपाईँहरू यहाँ आउनुपर्छ पर्दैन। आज हामी माछा छोइला टेस्ट गर्दैछौँ र हजुरलाई म यो टेस्ट गरेर कतिको राम्रो छ र कतिको मिठो छ होइन त्यो तपाईँलाई हजुर भन्छौँ। र त्यसपछि तपाईँहरू आएर यो दिदीको पसलमा आएर खान सक्नुहुन्छ। जे होस् माछा छोइला एकदम टेस्टी छ। तपाईँहरू यदि माछा छोइला खान चाहनुहुन्छ भने हाँडीगाउँ आउन सक्नुहुन्छ होइन। दिदी यहाँको स्पेसल कुराहरू के छ, यहाँ के खाने छ स्पेसल छ?
एकैछिन है भाइ। नमस्ते, म यहाँ नेवारी हाँडीगाउँको नेवार खाजा घर, भाटभटेनी नेवार खाजा स्टल नम्बर 4 हो।
हजुर हजुर
यहाँ पाउने भनेकै नेवारी खाजा हो।
हजुर।
अनि माछा छोइला सबै नेवारी आइटमहरू सबै पाउँछ।
यहाँ हजुरहरूको के के पाउँछ? यहाँ हप्तामा एक दिन मात्र तपाईँहरूलाई एक दिन खुसी हुनुहुन्छ कि हप्तामा 2 दिन 3 दिन होस् भनेर उहाँ सरकारलाई तपाईँले गुनासो या तपाईँको यहाँको नगर जुन तपाईँको वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई एक दिन 2 दिन 3 दिन बढाउन चाहनुहुन्छ कि एक दिनमै ठिक छ भन्न खोज्नुभएको?
अहिले हालसम्म त एक दिनै एक दिनमै ठिकै छ।
एक दिन ठिकै छ।